शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा हार्दिक स्वागत छ। म जीवन खड्का तपाईसँगै छु। आज हामी पुँजी बजारमा केन्द्रित हुनेछौँ। 68 लाख चान्चुन लगानीकर्ताहरू आबद्ध भइसकेका छन् र अहिले प्रमुख रूपमा लगानी गर्नको लागि लालायित पनि देखिन्छन् आम नागरिक नेपालको पुँजी बजारमा। तर पुँजी बजारमा जोखिम ज्यादा छ। त्यो पुँजी बजारको जोखिम ज्यादा भएको कुरालाई भने थोरै मात्रै आकलन गरेर लगानीकर्ता जाने, पुँजी बजारमा गइसकेपछि नाफा नै कमाउनु पर्छ भन्ने एक खालको मानसिकता पनि हाबी भएको छ। अब यो हाबीलाई हामीले नियन्त्रित गरेर जान सक्यौँ भने पुँजी बजार व्यवस्थित हुन्छ। सबभन्दा पहिला मानसिकतालाई चाहिँ सही ट्र्याकमा हामीले राख्न सक्नुपर्छ। नेपालको पुँजी बजारको अवस्था, धितोपत्र बजारमा देखिएका समस्या र यसलाई व्यवस्थित रूपमा लानको लागि के कस्ता कदमहरू चाल्न सकिन्छ, आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर केशव प्रसाद श्रेष्ठ, संस्थापक अध्यक्ष, नेपाल शेयर बजार लगानीकर्ता सङ्घ। यसलाई हार्दिक स्वागत छ।
नमस्कार।
अहिलेको पुँजी बजारको अवस्थालाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
पुँजी बजारमा हुनुपर्ने कामहरू हुन सकेका छैनन् र अब त्यसले गर्दाखेरि चाहिँ अब कतिपय गर्नुपर्ने कुराहरू भइरहेका छैनन्। लगानीकर्ताहरू भनेको चाहिँ अब आउने एउटा अन्यलमा जे जानिन्छ त्यही गर्ने कामहरू गरिरहेका छन्। त्यसकारण नियामक अलि कमजोर देखिएको छ, जुन स्वाभाविक पहिला पनि थियो, अहिले पनि खासै त्यसको केही भाइब देखिएको छैन।
अब नेपालको पुँजी बजारमा तपाईँले भन्नुभयो समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि भनेर निकायहरू छन्, ती निकायहरूले काम किन गर्न सकेका छैनन् त?
यो त निकायहरूलाई नै सोध्नुपर्ने प्रश्न हो।
तपाईँहरू पनि सङ्घ खडा गरेर हिँड्नु भएको छ, सोध्नु भयो होला नि तपाईँहरूले,
जस्तै निकायहरूले गर्नुपर्ने काम के हो भन्नुभयो भने हामीले देखेका कामहरू चाहिँ फटाफट 1 2 3 4 भनेर बताइदिन सक्छौँ। ती कामहरू पहिले नै गरिसक्नुपर्ने थिए, अब किन गरिएका छैनन्, कसको अकर्मण्यताले गरिएका छैनन्, त्यो चाहिँ यहाँहरूले खोतल्नु पर्यो। तर नियामकहरूले गर्नुपर्ने काम के हो भनेर भन्नुभयो भने चाहिँ लगानीकर्ताको आँखाबाट देखिएको कुराहरू म फटाफट गराउन सक्छु।
गर्न सकेका छैनन्। त्यसो भए
छैन, बिल्कुलै भएको छैन नि, गर्नुपर्ने तुरन्तै गर्न सकिन्छ।
पर्ने के के, पर्ने के के
जस्तै लगानीकर्ताकै आँखाबाट डाइरेक्टली प्रभाव पर्ने डे टु डे हामीले टच हुने विषय भनेको नेप्से। नेप्सेले इन्ट्राडे ट्रेडिङ ल्याउने कुरा गरेको कति समय भयो, ल्याउन सकेका छैन। नेप्से 30 कहाँ पुग्यो? नेप्से 30 एउटा इन्डेक्स ट्रेडिङ गराउने भन्ने कुरा थियो, कहाँ गएर अल्झेको छ हामीलाई थाहा छैन। सेयर ल्यान्डिङ एन्ड बोरोइङ अहिलेकै आइटीको प्लेटफर्ममा गराउन सकिन्छ, भइरहेको छैन। सर्ट सेलिङ अलि टाढाको कुरा हो, लगानीकर्तालाई शिक्षित बनाएर लान सकिन्छ, तर अहिलेकै प्लेटफर्ममा ल्याउन सकिन्छ, लान सकिरहेको अवस्था छैन, होइन। बैङ्क खाताहरूलाई इन्टिग्रेसन गर्यो भनेदेखि यो अहिले ब्रोकरहरूको युएन क्राई सकिन्छ, किन गर्न सकिरहेको छैन? लो ह्याङ्गिङ फ्रुटहरू नै मैले 5वटा गनाएँ तपाईँलाई। नीतिगत कुराहरू गर्ने होइन, अझ धेरै कुराहरू गर्न सकिन्छ। खैर त्यतातिर
त्यो गर्न चाहँदैन कि गर्दैन?
गर्ने वातावरण छैन जस्तो लाग्छ मलाई। त्यहाँ जो शीर्षस्थ
अब जसलाई चाहिँ नियुक्ति भएर आउँछ, मेरो काम यही हो भन्ने त थाहा छ, गर्छु भनेर प्रतिबद्धता जनाए पनि सुनिन्छ, फेरि काम चाहिँ हुँदैन रहेछ। के कारण रहेछ?
प्रायोरिटीमा नपरेर होला नि, अथवा उहाँहरूको प्रायोरिटी अलिक फरक होला नि, अथवा जुन प्रायोरिटी सेटिङ गरेर जानुभएको छ
होइन, थाहा छ, सुरुमा नियुक्ति हुँदाखेरि त यी समस्या पहिचान भएको छन्, यी गर्नेलाई मेरो काम त्यही हो, जिम्मेवारी त्यही हो भनेर त थाहा छ।
हो
फेरि
व्यावसायिक योजना बनाएर प्रेजेन्टेसन गरेर विश्वस्त बनाएर नै जानुभएको हुन्छ। त्यस पछाडि जसले नियुक्ति गर्यो उहाँहरूले सोध्नु पर्यो, तपाईँले व्यावसायिक योजनामा यो राख्नु भएको थियो किन भएन भनेर, अथवा गर्न सकिएन भने मैले व्यावसायिक योजनामा यो लेखेर आएको थिएँ, मलाई गर्ने वातावरण यो यो भएन भनेर भन्नु पर्यो। त्यो कुरा सतहमा आउँदैन, त्यस पछाडि त्यहाँभित्र कहाँ अल्मलिन्छ हामी सामान्य मान्छेहरूलाई थाहा हुँदैन।
नेपालको शेयर बजार तपाईँले भन्नुभयो कोही गभर्नर नियुक्ति हुँदैछ, कोही अर्थमन्त्री बन्दैछ, कुन दलको बन्दैछ भन्ने कुराले इम्प्याक्ट पार्नु चाहिँ सही कि गलत?
अब हेर्नुहोस्, त्यसले इम्प्याक्ट नै पार्दैन भन्ने होइन। सेयर बजारमा त्यसो अल्पकालीन रिपल आउँछ
त्यसले ड्रास्टिक रूपमा इम्प्याक्ट पार्छ। सर्किट तपाईँले भन्नुभयो नि, सर्किटै हान्ने खालको, उहाँ आएर के गर्ने हो र? गभर्नर नियुक्त हुने हो, पोलिसी अन्तर्गत चल्ने हो।
हो,
अब विश्वनाथ आउने बित्तिकै केही हुने, महाप्रसाद जाने बित्तिकै केही हुने त होइन होला।
हामीसँग अरू आधार के छ त? जस्तो बजार हाम्रो एकहोरो बजार हो, हामी त घट्दाखेरि सर्ट सेलिङ गर्न सक्दैनौँ।
आधार त कम्पनीको ग्रोथ, डिभिडेन्ड, बोनस, त्यसलाई पो आधार बनाउनु पर्ने त।
एक्ज्याक्टली। अब त्यसरी हेर्ने हो भने नेप्सेमा भएका समग्र कम्पनीहरूको औसत इपिएस कति छ? झन्डै एकल अङ्कमा झर्न लागेको छ। विश्वास गर्ने आधारहरू केही पनि भएनन् क्या। अनि हाम्रो अर्निङ पर सेयर बढेको छैन, पी घटेको छैन, म्याक्रो इकोनोमिक्समा हेर्ने हो भने हाम्रो आम्दानी बढेको छ, हाम्रो व्यापार घाटा घटेको छ, निर्यात बढेको छ, फन्डामेन्टल फ्याक्टरहरू के बढेका छन् त? अनि लगानीकर्ता त 68 लाख भइसक्यो, यहाँले नै भनिसक्नुभयो। उनीहरू सेयर मार्केटमै काम गर्ने हो भने बढोस् अथवा घटोस् भन्ने आधार के भन्दा अल्पकालीन हिसाब गभर्नर चेन्ज भइदिए बढ्ला, अर्थमन्त्री चेन्ज भइदिए बढ्ता, सरकार परिवर्तन भइदिए बढ्ला, घट्ने होइन।
सरकार परिवर्तन बन्ने हल्लाले पनि बढ्ने घट्ने शेयर बजार
त्यो चाहिँ त्यो अलिअलि हुन्छ, हामी कहाँ धेरै भइरहेछ क्या त्यो अलिअलि शेयर बजारमा जहाँ पनि हुन्छ त्यो, तर हामी कहाँ चाहिँ त्यही मात्रै भयो, अरू केही पनि भएन, त्यो चाहिँ गलत हो
हो। त्यो लगानीकर्ताको मानसिकता कस्तो छ त त्यसमा? तपाईँ यो अब नेपाल शेयर बजार लगानीकर्ता सङ्घको अध्यक्ष, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। लगानीकर्ताहरूले यसरी राजनीतिक वृत्तमा के भइरहेछ, गभर्नर को भन्दैछ, अर्थमन्त्री को आउँछ र सरकारमा के हल्लीचल्ली भइरहेछ भन्ने कुरालाई ध्यानमा राखेर लगानी गर्ने हो त?
होइन। तर अल्पकालीन एकदम स्विङ ट्रेडरहरू, पोजिसनल ट्रेडरहरूले त्यसरी पनि गर्छन्, तर त्यो चाहिँ हामी त्यसले दीर्घकालीन चाहिँ ऊ ल्याउँदैन भन्ने मान्यता राख्छौँ।
तपाईँहरू त्यो सुझाव दिनुहुन्छ?
हामी त के भन्छौँ भने नेपाल सरकारले अर्थ मन्त्रालय मार्फत होला, धितोपत्र बोर्ड मार्फत, कुन कुन निकायबाट, राष्ट्र ब्याङ्क मार्फत होला, पुँजीको डाइरेक्सन फ्लो चाहिँ वास्तविक क्षेत्रका कम्पनीहरूमा लैजानुपर्छ, लैजाने गर्नुपर्छ, जसले गर्दा चाहिँ कम्पनीहरू दीर्घकालीन हिसाबमा सबल भएर नाफा बढी कमाउने होइन, रिजर्भहरू बढी क्रिएट गर्ने, अनि व्यावसायिक ट्रान्जेक्सनहरू बढी गर्ने गरे पछाडि हेर्छ नि लगानीकर्ता, लाटो छैन नि त, क्वार्टरली रिपोर्ट हेर्छ, एनुअल रिपोर्ट हेर्छ, यसको चाहिँ एक वर्षभित्रमा राम्रो चाहिँ नि यसको रिजल्ट आउनेवाला छ फलानु पर्टिकुलर कम्पनीको अथवा ग्रुप अफ कम्पनी भने उसले त्यहाँ लगानी गर्छ। अनि त्यो कम्पनी पनि छैन, शेयर बजार नै काम गर्नु छ भने अनि त्यसपछि खडखडे खेले जस्तो खेल्ने हो। त्यस्तो जमात धेरै भयो, हो, त्यस्तो जमात धेरै भयो, त्यही नै भयो।
नेपालको पुँजी बजारमा सबभन्दा बढी यसैलाई।
त्यसले गर्दाखेरि त्यो अलि धेरै भयो, त्यसलाई कम गर्नुपर्छ र दीर्घकालीन हिसाबले पुँजी बजारलाई कम्पनीहरू सबल सक्षम भएर गयो भने पुँजी बजार आफै सबल र सक्षम हुँदै जान्छ।
अब लगानीकर्ताहरू बढ्दैछन्, आइरहेछन्, लगानी केमा गर्ने होला, कसरी गर्ने होला? तपाईँ त लामो समयदेखि लगानी नै गरे होइन, अब तपाईँ एउटा इन्स्टिट्युसनको अध्यक्ष पनि हुनुहुन्छ। के गर्ने रहेछ शेयर बजारमा लगानी गर्न? पहिला माइन्ड मेकअप के गर्ने रहेछ? विशेष गरी प्रवेश गर्ने गरिसकेकाहरू जो रनबुल्ल हुनुहुन्छ उहाँहरूलाई चाहिँ के हो श्रेष्ठज्यू?
हेर्नुहोस्, यसलाई एउटा उद्योगको हिसाबले सोचेर आउनु पर्यो। तपाईँले यदि शेयर बजारलाई ड्यामकी ड्याम पैसा हाल्ने, झ्यामकी झ्याम चाहिँ 72 घन्टामा बनाउने, हप्तामा दिनमा बनाउने भन्नुहुन्छ भने कृपया बिर्सिनुहोस्। यसबाट 1-2% मान्छेले त्यो लक लाग्ला, लक त लाग्न सक्छ, तर सबैलाई लक लाग्दैन, यो त्यस्तो ठाउँ होइन। शेयर बजारमा आउने सिम्पल फन्डा छ। आजको मितिमा तपाईँसँग पैसा छ, तपाईँले रिस्क फ्री हिसाबले कुनै बैङ्कमा लगेर पैसा राख्नु भने कति पर्सेन्ट आर्जन गर्नुहुन्छ? आजको अवस्थामा 5%, 6%, 7%। शेयर बजारमा आउँदा तपाईँले अलिकति बुद्धि पनि लगाउनुपर्छ, रिस्क पनि लिनुपर्छ, अलिकति एक्टिभ पनि हुनुपर्छ होइन। बैङ्कमा मुद्दती खातामा राखे जस्तो छैन भनेपछि डबल गरिदिनुहोस्। बैङ्कको खाताभन्दा डबल कमाउन सक्नु भने तपाईँ विनर हो। र त्यति चाहिँ शेयर बजारले निश्चित रूपमा ढुक्क हुनुहोस् कमाएर दिन्छ क्या, दीर्घकालमा दिन्छ।
डबल
आजको अवस्थामा जतिसुकै मार्केट बियरिसमा जाओस्, जतिसुकै मार्केट चाहिँ साइड लाइनमा जाओस्, यदि व्यक्तिले जसको अरू कुनै कम्पनीको कुरा गरिरहेको छैन, कम्पनीको अन्य खर्चहरू हुन्छन् त्यो छोड्नुहोस्, व्यक्तिले गरेको कुरामा 15-20% त कुनै पनि हालतमा कमाएर दिन्छ। तपाईँले नै खडखडे नै खेले पनि कमाएर दिन्छ।
लगानी गर्ने चाहिँ कसरी, केमा, अनि कति, अनि पोर्टफोलियो कसरी म्यानेज गर्ने अलिकति बताइदिनु।
हेर्नुहोस्, म त मेरो एजले गर्दा पनि होला, अलिकति मेरो लामो अनुभव भएर पनि होला, म चाहिँ यो धेरै अल्पकालीन लगानी नगर्नुहोस् भन्छु। मैले चाहिँ कम्तीमा एक इन्भेस्टमेन्टमा जानुहोस्, ट्रेडिङ कम गर्नु नगर्नुहोस् होइन।
इन्भेस्टमेन्टमा जानुहोस्, ट्रेडिङ कम गर्नुहोस्,
तपाईँको एज जस्तो मेरो जस्तो उमेर छ भने मेरो 30% ट्रेडिङको पोर्टफोलियोमा छ, तर 70% म लङ टर्म इन्भेस्टमेन्ट गर्छु। तर मेरो एज र 22 वर्षको मान्छेको एजलाई एउटै रणनीति हुँदैन होइन।
उसलाई छिटो छिटो कमाउनु पर्यो,
उसलाई छिटो छिटो कमाउनु पर्छ, अथवा उसलाई गुमायो भने पनि उसँग लामो समय उमेर बाँकी छ नि त, जसले गर्दा उसले चाहिँ सिक्छ, रिटर्न लिएर गर्न सक्छ होइन।
रिटर्न लिएर।
त्यसकारण आफ्नो एज सुहाउँदो आफ्नो स्ट्राटेजी बनाउनुहोस् र त्यसमा चाहिँ सकेसम्म लङ टर्म नै इन्भेस्टमेन्ट बढी गर्नुहोस्। लङ टर्म इन्भेस्टमेन्ट भने के भन्दै गर्दा मैले अघि नै रुल अफ थम भनिसकेँ, मुद्दती खातामा राखेको भन्दा बढी पैसा कमाउने हिसाबमा टार्गेटमा राम्रो कम्पनीमा गर्नुहोस्। बाँकी कुरा तपाईँलाई लाग्छ सबै हल्लाको पछाडि लागिरहेछन्, म पनि त्यहाँ लगाएर कमाउँछु भने 30% 40% पोर्टफोलियो राख्नुहोस् न, ट्रेडिङ गर्नुहोस् होइन। त्यसमा डिसिप्लिन हुनुभयो भने
त्यसको लागि हिस्ट्री हेर्ने कि के के हेर्ने, कम्पनी कसरी चाहिँ जाने?
म त के भन्छु, हजुर
अब इन्भेस्टमेन्टमा जाँदा है, ट्रेडिङमा त तपाईँले भने त हल्लाका भरमा जे किने पनि भयो भने भन्छन् होइन।
हजुर हजुर,
इन्भेस्टमा जाँदाखेरि चाहिँ विगतको उसको बोनस हिस्ट्री, डिभिडेन्ड हिस्ट्रीलाई हेरेर जाने कि अथवा क्वार्टरली निक्लेका कुराहरूमै त्यहीँ जान सकिन्छ?
विगतको हिस्ट्रीलाई हेर्ने, आधार बनाएर हेर्ने, त्यसको आधारमा फ्युचरिस्टिक एनालाइसिस गर्ने। जस्तो अब कुनै बैङ्कले विगतमा चाहिँ 25, 30, 40% को चाहिँ डिभिडेन्ड दिएको हिस्ट्री छ, आजको दिनमा इपिएससी हेऱ्यो भने 10-12 छ। हिस्ट्री त हो नि उसको, तर आजको व्यावसायिक वातावरणलाई हेर्दै र हिस्ट्रीमा टेकेर गर्दा फ्युचरिस्टिक एनालाइसिसले के भन्छ भने त्यसले बढी से बढी दियो भने 10-15% हो।
तर
अब तपाईँको रिटर्नको टार्गेटसँग मिलिरहेको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। अब इपिएस कसैको 2 रुपियाँ छ भने इपिएस त पोजिटिभ छ नि, तर 2 रुपियाँ कमाउने कम्पनीले त 1 रुपियाँ देला मलाई, पुग्छ त मलाई मेरो रिटर्नमा। सेयर भन्ने भने 2-4-500 रुपियाँ होला। त्यसकारण त्यो चाहिँ भाएबल एनालाइसिस गरेर अगाडि जानुपर्छ। यस्तो कम्पनीमा लगानी गर्नुहोस् लङ टर्ममा जसले तपाईँको रिटर्न एक्सपेक्टेड रिटर्नलाई दिन सक्ने हैसियत राख्छ, विगतको हिस्ट्री पनि छ र अहिलेको वर्तमान अवस्थालाई फ्युचरिस्टिक एनालाइसिस गर्दा पनि त्यो जस्टिफाई हुन्छ भने रेगुलर दिन सकोस्, दिइरहन्छ।
रेगुलर दिन सकोस्, डिभिडेन्ड दिइरहोस्, लाभांश दिइरहोस्, त्यसपछि बोनस पनि दिइरहोस्,
एक्ज्याक्टली। अब त्यो भन्दै गर्दा मैले हेर्दा 1 वर्ष 1.5 वर्षको टाइम फ्रेममा हेर्ने हो, तर जरुरी छैन अर्को क्वार्टरली रिपोर्ट आउँदा बिग्रेर आउँछ कि मलाई थाहा छैन नि, त्यो बेलामा चाहिँ
त्यही किनकि विगतमा 70% दिनेले यस वर्ष दिनै नसक्ने अवस्थामा पुग्छ कि
दिन अवस्था पनि छ कि होइन। त्यो अवस्थामा चाहिँ फेरि क्वार्टरली रिपोर्टको बेसिसमा तपाईँको पोर्टफोलियोलाई एडजस्टमेन्ट रिएडजस्टमेन्ट गरिराख्नुपर्छ। आज तपाईँ लिनुभयो, यसले मलाई 15-20% दिएला, फाइन, आजको पोइन्ट हो तपाईँको डिसिसन ठिक हो, तर नेक्स्ट क्वार्टरली रिपोर्ट आउँदाखेरि दिन नसक्ने भएछ, फोर्थ क्वार्टर रिपोर्ट आउँदा त्यसको डिस्ट्रिब्युटेड इपिएसै छैन, त इपिएसै हुनसक्छ नि भने पोर्टफोलियो कलिङ भन्छौँ हामीले, कल गरिराख्नुपर्छ, त्यसलाई एडजस्टमेन्ट गरिराख्नुपर्छ। त्यो चाहिँ फेरि त्यो चाहिँ तपाईँको स्ट्राटेजीलाई फाइन ट्युनिङ गर्ने कुरा भयो। त्यसकारण एकचोटि मैले बन्द गर्ने, धेरै मान्छेलाई भ्रम के छ भने लङ टर्म इन्भेस्टमेन्ट भनेको एकचोटि किन्ने 5 वर्ष पछाडि सन्दुसबाट निकालेर हेर्ने, नो, होइन, क्वार्टरली एनालाइसिस गरिराख्नुपर्छ।
हेरिराख्नुपर्छ, त्यहाँ रिपोर्टिङ त हेरिराख्नु पर्यो होइन।
एक्ज्याक्टली।
अब धेरै एलिमेन्ट्सहरू छन्, अब डिभेन्चर छ, सेयर छ, म्युचुअल फन्ड छ, कतातिर जाने होला भन्ने पनि हुन्छ नि। तपाईँ के सुझाव दिनुहुन्छ?
यसमा फेरि पनि उमेरको कुरा रणनीतिको कुरा आउँछ। जस्तो मलाई सोध्नुहुन्छ भने मेरो चाहिँ 10-15% म्युचुअल फन्ड, 10-15% डिभेन्चर। म त अहिले त अचम्म लागेको छ, डिभेन्चरबाट पनि मेरो 30% रिटर्न भयो। 1000 रुपियाँको डिभेन्चर 750मा लिएको थिएँ, अहिले 1100 रुपियाँ छ। इन्ट्रेस्ट पनि खाएँ, क्यापिटल गेन पनि भइरहेको छ, दुइटै आएछ।
बोथ आइयो
तर सबै डिभेन्चर भनेको फेरि चाहिँ नि एकदमै यो चाहिँ डिफेन्सिभ इन्स्ट्रुमेन्ट हो है। तपाईँलाई चाहिँ स्टक मार्केटमा काम गर्ने मान्छेले डिभेन्चरमा राखेर गर्नु भनेको फेरि यो मुद्दतीमै पैसा राखे जस्तै अलमोस्ट हो, सबैलाई भन्दिनँ।
राखे जस्तै हो त्यो, ब्याज आउने
तर यङ मान्छेहरू छ भने 5-10% चाहिँ डिभेन्चर र म्युचुअल फन्डमा राखिदिँदा पनि हुन्छ, अरू चाहिँ नि स्टकमा राख्नुहोस्। म जस्तो मान्छेले 15-15% राख्छ होइन, अनि त्यस पछाडि बाँकी आफ्नो क्यापिटल कति छ भन्नेमा पनि हुन्छ होइन।
त्यो पनि आफ्नो क्यापिटल कति छ भन्ने हिसाबले हो।
कतिपयलाई घर चलाउनलाई पैसा चाहिन्छ भनेदेखि त्यसबाट त आइरहेको छ नि त, 8, 9, 10% आइरहन्छ होइन। अहिले मुद्दतीमा राख्दाखेरि 5-7% आउँछ, डिभेन्चर किन्दाखेरि 10% आउँछ अथवा 9% आउँछ भने त डेफिनेटली त्यो पनि त एउटा विनिङ स्ट्राटेजी भयो होइन। त्यस कारण रेगुलर इन्कम चाहिने चिजलाई चाहिँ मुद्दतीभन्दा डिभेन्चरमा राख्नुहोस्। अलिकति म वेट गर्न सक्छु, एक वर्ष वेट गर्न सक्छु भन्नेलाई केही पैसा म्युचुअल फन्डमा राख्नुहोस्, अनि बाँकी रहेको पैसा सेयरमा राख्नुहोस्। त्यो सेयरमा राखेको पैसालाई पनि 60-40, 70-30 गरेर ट्रेडिङ पोर्टफोलियो र इन्भेस्टमेन्टमा सेटअप गर्नुहोस्।
र सर तपाईँहरूको चाहिँ अलिक ठुलो क्यापिटल हुने एसेट हुनेहरूलाई चाहिँ नि होला जस्तो लाग्छ, थोरै 1-2 लाख 2-5 लाख लिएर जानेहरूले चाहिँ के गर्ने, कति डिभेन्चरमा हाल्ने, कति के गर्ने, कति सेयर किन्ने?
हो, 1-2 लाख एक्ज्याक्टली यो बडा राम्रो प्रश्न भन्नुभयो होइन सर। यो 1-2 लाख, 2-5 लाख, 10 लाख लिने मान्छेहरूलाई सेयर मार्केटलाई प्राइमरी सोर्स अफ इन्कम बनाउनु हुँदैन। उहाँहरूले चाहिँ यो सेकेन्डरी सोर्स अफ इन्कम सबैले बनाउनुपर्छ। फेरि 3 करोड नेपाली छन् भने 3 करोडको डिम्याट खाता हुनुपर्छ भन्छु म त। तर त्यो 5-10 लाख पोर्टफोलियो भएको साथीहरूले चाहिँ अलिकति संयमित भएर गर्नु पर्यो र प्राइमरी सोर्स अफ इन्कम चाहिँ जब होला, उहाँको व्यापार होला, केही न केही एक्टिभ इन्कम सोर्स बनाउनु पर्यो र यसलाई चाहिँ बिस्तारै ओभर the time grow हुन दिनु पर्यो। 5-10 लाख बढेर मेरो 20-50 लाख हुन्छ भन्ने कुरा बहुतै रियर हुन्छ, त्यो तुक्का लागेर लक लाग्यो भने मात्रै हुन्छ। त्यस्तो बेसिसमा अनप्रेडिक्टेबल लगानी चाहिँ गर्नु हुँदैन।
एउटै कम्पनीमा 2-5 लाख लगानी गर्नेहरूलाई एउटै कम्पनीमा लगानी गर्न सुझाव कि त्यसलाई पनि डिफ्रेन्ट कम्पनी गर्नुपर्छ, थोरै लगानी उनीहरूले
होइन, कम्तीमा 3-4वटा कम्पनीमा त गर्नुपर्छ। थोरै लगानी यदि अब थोरै भन्ने अहिले एउटा बेन्चमा 5 लाख भनौँ ल, 5 लाख भन्दाखेरि 3-4वटा कम्पनीमा चाहिँ गर्नुपर्छ, त्यो पनि डिफ्रेन्ट सेक्टरकोमा।
5-7 लाख 5 लाख
कोही तपाईँले ब्याङ्कमा हाल्नुहोस्, कोही इन्सुरेन्समा हाल्नुहोस्, कोही फाइनेन्समा हाल्नुहोस्, कोही हाइड्रोमा हाल्नुहोस्, 4वटा जति कम्पनी चाहिँ कम्तीमा हुनुपर्छ। त्यो किनभने हाम्रो इन्डस्ट्री जस्तो अहिले ब्याङ्क वित्तीय संस्थाको इन्डस्ट्री एकदम खस्केको छ होइन, सबै पैसा त्यहाँ राख्नुभयो भने putting all your eggs into one basket भने जस्तो त्यो फेनोमेनन हुन्छ कि फेरि। त्यस भएर पोर्टफोलियो डाइभर्सिफाई त गर्नुपर्छ, तर 5 लाखको लगानी लिएर म 15वटा कम्पनीमा हाल्छु भने त्यो हुँदैन, फेरि त्यो कनिका छरे जस्तो हुन्छ फेरि।
किन्छु भन्यो भने फेरि किनभने एउटा कम्पनी बढिरहेको होला, अर्को कम्पनी घटिरहेको हुन्छ, त्यो आफ्नो कहीँ
त्यो के के हुन्छ, नोइज क्रिएट हुन्छ, उसकै पोर्टफोलियोमै पनि नोइज क्रिएट हुन्छ, अनि त्यो नोइजले उसलाई गलत डाइरेक्सनमा गलत डिसिजन लिनतिर लैजान्छ।
ए यो बढ्यो त्यो भन्यो ऊ बढ्यो, त्यहाँ त्यसले पनि त्यति मिठो हुँदैन।
त्यो हल्ला हल्ला मिठो हुँदैन।
मिठो बनाउनलाई केही सटिक थोरै लगानी छ भने त्यता जान सकिन्छ।
हो, थोरै मात्रै डाइभर्सिफाई गर्नु हो, हो हो
अब यो जोखिम ज्यादा छ होइन, यो कुरो त सत्य हो नि, जोखिम त एकदमै धेरै छ।
हजुर, हो नि, यो त जोखिमको बजार
100% कमाइको सम्भावना, 100% जोखिमको सम्भावना।
हो, हो, त्यो त हो।
यसलाई म्यानेजमेन्ट कसरी गर्ने? अब तपाईँहरूको टिप्स चाहिने चाहिँ नि लगानीकर्तालाई यहीँनिर हो।
अब जोखिम भन्ने कुरा चाहिँ हेर्नुहोस्, पहिलो कुरा क्यापिटल मार्केटमा आज कोही मान्छे पस्यो भने पहिलो प्रश्न के हुनुपर्छ भनेर सोध्यो भने धेरैले चाहिँ यसबाट कति कमाउने टार्गेट राख्ने भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भने तपाईँ कति जोखिम लिएर कति क्यापिटल गुमाउने हैसियत राख्नुहुन्छ, यतिसम्म गुम्दाखेरि मलाई राति निद्रा लाग्छ भन्ने पहिला त्यो सेट गर्नुहोस्। त्यसपछि तपाईँ ट्रेडिङ बेसमा आउन खोज्नु भएको कि इन्भेस्टमेन्ट बेसमा आउन खोज्नु भएको? ट्रेडिङ बेसमा आउने हो भने चाहिँ अलिकति त्यसका प्रोफेसनल टुलहरू छन्, इन्ट्री एक्जिटको सेटअप बनाउनुहोस् पहिला, कुन कम्पनी लिँदाखेरि इन्ट्री एक्जिटको सेटअप बनाउनुहोस् र तपाईँलाई नलेज नभए पनि चल्छ, तर तपाईँ ट्रेडिङै सेटअपमा आउने हो भने चाहिँ एकदम यो चाहिँ डिसिप्लिन चाहिँ नतोड्ने गरी आउनुहोस् है।
तपाईँलाई मैले यही रोकेर भने क्यापिटल गेन कहिले लिने, कतिखेर लिने, केही छ त्यस्तो आइडिया? कुनै कुनै कम्पनीहरूको ल 10-20%, 30%, 40% सर्टेन टाइममै बढिहाल्यो, लिइहाल्ने कि होइन मैले त यो त इन्भेस्टलाई छोडिदिएँ, कहाँ बेच्ने भन्ने पनि होला नि फेरि।
एकदम छ नि, हो, यसमा एकदम क्लियर छ नि, तपाईँले इन्ट्री गर्दै गर्दा एक्जिटको सेटअप बनाउनुपर्छ।
यो पहिले प्लान गरिसक्नु,
चारवटा पहिले प्लान तपाईँले डायरीमा लेख्नै पर्छ।
लसको पनि प्लान गर्नु पर्यो, प्रफिटको पनि प्लान गर्नु।
पर्यो पर्यो, तपाईँले 5 लाख रुपियाँ ल्याएर ट्रेडिङमा हाल्दै हुनुहुन्छ भने कुन कम्पनी किन्ने, कति रुपियाँमा किन्ने, कति किता किन्ने, यति त पहिलो कुरा भयो। अब निस्किने कहिले भन्दा तपाईँको चाहिँ रिस्क रिवार्ड रेसियो कति, मानिलिउँ तपाईँले 10% तपाईँले चाहिँ नि लिन चाहनुभयो, 500को सेयर 10% बढ्यो भने 550मा बेच्नै पर्छ। 550मा बेच्नु भएन भने तपाईँले आफ्नो डिसिप्लिन ब्रेक गर्नुभयो। तपाईँले 5% स्टप लस लिन चाहनुहुन्छ भने 25 रुपियाँ घट्दा 475 आउँदा बेच्नै पर्यो। सेट छ क्या तपाईँको एक्जिट हुने
एभरेजिङ कि स्टप लस कुन चाहिँ
होइन। एभरेजिङ त ट्रेडरले त एभरेजिङ गर्नै हुन्न, गर्नै हुन्न, होइन, स्टप लस गर्ने हो, त्यो चाहिँ आफ्नोमा हुन्छ।
गर्नुहुन्न? गर्ने होइन, स्टप लस गर्ने हो। कति प्रतिशतमा गर्ने स्टप लस?
जस्तो मैले अघि भने त कति गुमाउँदाखेरि मलाई चाहिँ लाग्ला, जस्तो मैले 5% राखिदिएँ भने 5% त एकै दिन पनि घट्न सक्छ, 10%सम्म त भोलेटालिटी हुन्छ नि त मार्केटमा, धेरै कम भयो कि। अब कसैलाई भन्ला होइन म 5% गर्छु, 10% खाइहाल्छु, 5% छोडिहाल्छु पनि हुनसक्छ। अब मैले चाहिँ मलाई भन्नुहुन्छ भने मलाई 15-20% चाहिँ मलाई चाहिन्छ, मेरो ट्रेडिङ उसमा 20% नभए चाहिँ म बेच्दिनँ, घटी चाहिँ बेच्दिनँ।
गेनमा, क्यापिटल गेनमा तपाईँ 15-20% घटी चाहिँ बेच्नुहुन्न।
र 10% अथवा 15-20 राखेको छ भने 10% चाहिँ 1:2 राख्छु मैले, अनि 10% घट्यो भने चाहिँ म निस्किहाल्छु, मलाई नाफा होस् कि घाटा होस्।
साक्षरता दर पनि कमजोर, 68 लाख हाम्रा इन्भेस्टरमा एक्टिभ लगानी गरेर ठ्याक्कै बुझेर तपाईँले भने जस्तो लगानी गर्ने त कति होला नि, साह्रै गाह्रो छ। अब यसलाई कसरी हेर्ने त?
होइन हेर्नुहोस्, यो अब डिसिप्लिन कसरी हुने भन्ने कुरा कसैले कसैलाई सिकाउन सक्ने विषय नै भएन, यो आफैले नै गरेर जानेर पढेर गर्नुपर्छ
लौ न के गर्ने होला श्रेष्ठ सर भनेर त तपाईँलाई सोद्धा हुन् कतिले।
होइन। अनि के गर्ने भन्ने कुरा भन्नु हो भने मैले यही अहिले भनेको कुराहरू भन्छु, यो त गर्न सकिन्न भन्ने हो भने तपाईँले सिक्नै पर्छ। तपाईँले सक्नु भएन र मार्केटमा बसिराख्नुभयो भने तपाईँलाई मार्केटले सिकाउँछ, मार्केटले सिकाउँछ, मार्केटले तपाईँको पैसा लैजान्छ, तपाईँले चाहिँ हरेकचोटि गल्ती गर्दै सिक्नुहुन्छ होइन, त्यसको त अरू कुनै उपाय नै छैन होइन। तर एउटा के भनेदेखि तपाईँले ट्रेड गरेको हो कि च्याखे थापे हो, मलाई भन्नुहोस्। च्याखे थाप्नलाई केही पनि गर्नु पर्दैन, चौका दाउ पन्जा दाउमा कहीँ राखिदिनुहोस् अनि भगवान् त्यही दाउ परोस् भनेर कुर्ने हो। तपाईँले ट्रेडको नाममा त्यही गरेको हो भने के पनि गर्नु पर्दैन होइन। तपाईँले ट्रेड गरेको भने त बुझ्नुपर्छ नि, कम्पनी कस्तो छ, यसको भेलोसिटी के छ, यसको बेटा भ्यालु कति छ, यसको स्पिड कति छ, मार्केटलाई बिट गरेको हिस्ट्री छ कि छैनन्।
डाक्टर साहब, नेपालमा कस्तो छ लगानीकर्ताहरू जो अरूकै भरमा, अरूको कुरा सुनेर, सोसल मिडियामा कुरा सुनेर, ठुला लगानीकर्ताहरूको कुरा सुनेर लगानी गर्नेहरू र साक्षर दर कस्तो लाग्छ तपाईँलाई?
एकदम 90% चाहिँ सुनेर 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 के छ लौ न भनेर क्लब हाउसमा सोधेर, ब्रोकरलाई सोधेर, ग्रुपको पछाडि लागेर, ग्रुप ट्रेडरहरूको पछाडि लागेर गर्ने 90%, बाँकी 10% चाहिँ अनि मैले भने जस्तो भयावह स्थिति हो र भइराखेको त्यही हो र अधिकांशले गुमाएर थोरैले कमाउने पनि त्यही हो।
यही नै हो, मैले भने जत्तिकै हो, त्यो त भयावह स्थिति हो। अब बजेटमा तपाईँको सङ्घले के कस्ता अपेक्षा गरेको छ, के माग गरेको छ अब आउने बजेटमा?
बजेटमा त हामीले 15 बुँदे सुझाव नै दियौँ चाहिँ यो अर्थ मन्त्रालयलाई।
त्यसमध्ये अब यही कुराहरू हो, कर चाहिँ फाइनल कर हुनु पर्यो। अब यो कसैले व्यवसायको रूपमा शेयर बजार लिएको छ भने लस अफसेट हुनु पर्यो हैन, व्यक्ति अथवा प्राइभेट फर्मको हकमा, निकायलाई त अहिले पनि त्यो अन्तिम कर होइन। अनि यो पुँजी बजारतिर चाहिँ पुँजी बजारको पैसा चाहिँ राज्यसँग भएको, निजी क्षेत्रसँग भएको पैसा अलि रियल सेक्टरतिर डाइभर्ट हुनु पर्यो। एनआरएनहरूलाई चाहिँ नि यो चाहिँ नि भित्र्याउनु पर्यो, उनीहरूलाई चाहिँ यो आफ्नो लगानीको रिटर्न लैजानु पनि पर्ने, राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गरेर त्यो बाटोहरू पनि खुलाइदिनु पर्यो।
भित्राउनु पर्यो।
वस्तु बजारलाई पनि अब एक्सचेन्जहरू चाहिँ अब ल्याउनु पर्यो, तर यो वेयर हाउस सिस्टम डेभलप गरेर, प्रोडक्ट सिस्टमहरू डेभलप गरेर आदि इत्यादि भन्ने 15वटा बुँदाहरू हामीले अर्थ मन्त्रालयलाई लिखित रूपमा दिएका छौँ। उहाँहरूले स्टडी चाहिँ हरेक बुँदाको राम्रोसँग स्टडी गरेर हामीलाई क्रस क्वेसन गर्नुभएको थियो। त्यसले गर्दा उहाँहरूले पढ्न चाहिँ राम्रोसँग पढ्नु भएको छ भन्ने चाहिँ बुझेँ मैले, होइन, बुझेँ।
क्रसै गरिसकेपछि त
क्रसै क्वेसन गर्नुभयो, तपाईँको 1 नम्बर बुँदा र 10 नम्बर बुँदा किन अलिक कन्ट्राडिक्ट्री लाग्यो भन्नुभयो, कम्पेरिटिभ एनालाइसिस नै गर्नुभयो। भनेपछि उहाँले लगानीकर्ताले दिएको सुझाव चाहिँ राम्रोसँग पढ्नु भएको छ। अब कति राख्नुहुन्छ होइन, उहाँहरूको पनि एउटा भर्डिक्ट होला नि त त्यो टिमको। अब त्यो चाहिँ अब बजेट आएपछि देखिने कुरा भयो।
नेपालको यो क्यापिटल मार्केटलाई अगाडि बढाउन, डेभलप गर्नलाई गर्ने के के, को कोले के के गर्नुपर्ने,
पहिलो कुरा त यो ठुलो यो बजारको यो हाम्रो ग्राहकहरू कस्टमरहरू आउनु भएको छ नि, 68 लाख पुगिसक्नुभयो, उहाँहरूलाई अलिकति खेल्ने स्पेस अलि ठुलो बनाइदिनु पर्यो। स्पेकुलेटिभ मोटिभका ट्रेडरहरू अलिक बढी हुनुहुन्छ, उहाँहरूको लागि इन्ट्राडे होइन, त्यस पछाडि share lending borrowing, index trading, NEPSE 30 जस्तो कुराहरू यसलाई तुरुन्तै ल्याइदिनु पर्यो कि सर्ट सेलिङ जस्ता कुरा ल्याइदिनु पर्यो, जसले गर्दा मान्छेहरू एउटा डाइभर्सिफाइड धेरै खेल्न पनि पाउँछन्, नलेज पनि प्रयोगबाटै उनीहरूको नलेज पनि अवेरनेस पनि बढ्दै जान्छ र उनीहरूको एउटा चाहिँ आयतन, विचारको आयतन ठुलो हुन्छ।
धेरै खेल्न पाउनु।
त्यसले एउटा लेभलसँग लेभलिङ गर्ने काम गर्छ। त्यस पछाडि चाहिँ सेवन जस्ता नियामक निकायहरूले चाहिँ क्यापिटल मार्केटलाई ट्रु सेन्समा सपोर्ट गर्नु पर्यो र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क जस्ता निकायहरूले चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट, सेबोन, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय यिनीहरू त अभिभावकहरू हुन् नि त, इनेबलिङ इन्भाइरोमेन्ट कायम गराइदिनु पर्यो कम्पनीहरूको लागि। कम्पनीहरू ग्रो गर्यो भने शेयर बजार आफै ग्रो हुन्छ। हस् हस् हस्, thank you very much.
समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
हस्, रमाइलो कुराकानी भयो। हस्, thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।